सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। यदि तपाईँले चाहिँ हिजोको सेसन हेर्नुभएको थियो भने तपाईँलाई थाहा होला, हामीले चाहिँ हिजो युरोपेली सङ्घको बारेमा कुराकानी गरिसकेका छौँ। युरोपेली सङ्घ सकियौँ हामीले, बिमस्टेक सकियौँ, सार्कको बारेमा सकियौँ, आसियनको बारेमा सकियौँ, लगभग लगभग क्षेत्रीय सङ्गठन हामीले सबै सकिसकेका छौँ। अब एउटा महत्त्वपूर्ण टपिक बाँकी छ होइन, त्यो रहेको छ हाम्रो संयुक्त राष्ट्र सङ्घको बारेमा हामीले कुरा गर्नुपर्छ। एकदमै धेरै महत्त्वपूर्ण टपिक अब एउटा बाँकी छ। र अब हामीले यो संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्नुभन्दा पहिले केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय संस्था देखि लिएर महत्त्वपूर्ण अन्तर्राष्ट्रिय कुराहरू छन्, त्यसको बारेमा हामी कुरा गर्छौँ। अनि त्यो पछाडि चाहिँ हामी जान्छौँ संयुक्त राष्ट्र सङ्घमा। र आजको सेसनमा चाहिँ त्यही महत्त्वपूर्ण कुराहरूको बारेमा हामी हेरेर संयुक्त राष्ट्र सङ्घको परिचय आजको सेसनमा गर्छौँ भने संयुक्त राष्ट्र सङ्घको बारेमा बृहत कुराहरू हामी भोलि पर्सिको सेसनमा गरि नै हाल्छौँ, त्यसको टेन्सन भएन। ओके साथीहरू, सो अब चाहिँ ढिलो नगरेर जाउँ हामी आजको टपिकतर्फ, जुन रहेको छ इन्टरपोलको बारेमा हैन। अब इन्टरपोलको बारेमा हामी कुरा गर्नुपर्छ भने एकछिन साथीहरू, इन्टरपोलको बारेमा हामी कुरा गर्छौँ। इन्टरपोलको बारेमा कुरा गर्नुभन्दा पहिले इन्टरपोलको मोटोको बारेमा हामी थाहा पाऊँ। Connecting police for a safe world भनेको छ। यो चाहिँ विश्वमा शान्ति सुरक्षा ल्याउने उद्देश्यले खोलिएको एउटा संस्था हो भनेर तपाईँले सम्झिन सक्नुभयो यो इन्टरपोललाई होइन। Interpol connecting people for safe world भनेर भनेको छ। अनि अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोल भनेर भन्छौँ हामी होइन, अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन हो, इन्टरनेसनल क्रिमिनल पुलिस भनेर हामी यसलाई चिन्छौँ। अब यसको वैधानिक स्थापना चाहिँ 1923 सेप्टेम्बर 7 मा चाहिँ भएको हो भने प्रथम विश्वयुद्धको समाप्तपछि युरोपमा आपराधिक गतिविधि बढ्न थालेको थियो होइन, किनभने त्यहाँ अब धेरै भोकमारीहरूदेखि लिएर धेरै कुराहरू भएको थियो नि त। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ आपराधिक गतिविधिहरू बढ्न थालेको थियो। त्यसै कारणले गर्दा अन्तर्राष्ट्रिय आपराधिक गतिविधि गर्ने र छिमेकीमा लुक्ने तर अभियुक्तको पुलिसले अन्तर्राष्ट्रिय कानुन अनुसार त्यस्ता अपराधीहरूलाई समाउन नपाउने परिवेश चल्दै गएका कारणले गर्दा चाहिँ अस्ट्रियाको पुलिस विभागका अध्यक्ष जोहन इस्कोबाकको अग्रतामा चाहिँ सन् 2023 को भियनामा चाहिँ विभिन्न देशहरूका प्रहरीको एकीकृत उपस्थितिका कारणले गर्दा उपस्थितिमा बैठकको आयोजना गरी अन्तर्राष्ट्रिय आपराधिक गतिविधिहरू रोक्नको लागि चाहिँ आवश्यक पर्ने ठानेका कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सहयोग एवं आपराधिक सुरक्षा आपराधिक सूचना प्रदान गर्नको लागि इन्टरपोलको स्थापना गरिएको हो भनेको छ। उता लामो छ, पढ्नमा कन्फ्युज छ, तर म तपाईँलाई सिम्पली भनिदिन्छु। खासमा भइदियो के भन्दाखेरि चाहिँ अब जब प्रथम विश्वयुद्ध समाप्त भयो 1923तिर, के अरे 1920मा प्रथम विश्वयुद्ध भइसक्यो, शान्ति सम्झौता भइसक्यो, तर त्यसैसँगै के भइदियो भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा आपराधिक गतिविधिहरू बढ्न थाले। अब आपराधिक गतिविधिहरू बढे, आपराधिक गतिविधिहरू बढिसकेपछि पनि समस्या के भइदियो भन्दाखेरि धेरैभन्दा धेरै होइन, धेरैभन्दा धेरै क्रिमिनलहरू एउटा देशमा अपराध गर्ने, अर्को देशमा गएर लुकिहाल्ने। अब अर्को देशमा लुकिहालिसके पछाडि त त्यहाँ अन्तर्राष्ट्रिय के अरे एउटा देशको पुलिस अर्को देशमा गएर समात्ने कुरो त भएन, त्यहाँनिर पर्यो समस्या। अब त्यहाँनिर समस्या पर्यो, त्यसको समाधानको लागि चाहिँ के गरियो भन्दाखेरि चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय पुलिसहरूले एउटा बैठक गरे होइन, एउटा के अरे बैठक गरे र त्यो बैठकमा चाहिँ यस्तो समस्या छ भनेर यो समस्या सुनाइसके पछाडि चाहिँ एउटा इन्टरपोलको स्थापना गरिएको हो। सो अब कुनै पनि अन्तर्राष्ट्रिय रूपमा घटनाहरू घट्छ, जस्तो एउटा देशबाट कुनै घटना घट्छ भने इन्टरपोलको सहायतामा त्यहाँ अपराधीहरूलाई चाहिँ पक्र्ने कुराहरू भइरहेछ। डिस्प्लेमा धेरैभन्दा धेरै समस्याहरू आज आइरहेको छ, किनभने यहाँनिर मेरो इन्टरनेटले समस्या देखाइरहेछ। तैपनि हामी क्लासलाई चाहिँ कन्टिन्यू गर्ने कोसिस गरौँ, के हुन्छ कस्तो हुन्छ है। हालका अध्यक्षको कुरा गर्दा फ्रान्सका लुइस फिलिपिया हुनुहुन्छ। 2025 नोभेम्बर 27 मा चाहिँ उहाँ चयन हुनुभएको थियो, भर्खरैको कुरा छ है यो हालका अध्यक्षको कुरा गर्दा। अनि मेरो कति रिस उठाएको छ इन्टरनेटले फेरि गयो। म एकछिन यसलाई बन्द नै गरिदिन्छु है, सजिलो हुन्छ। अनि एकछिन पछाडि इन्टरनेट सही भयो भने यो कनेक्ट गर्छु, अहिलेलाई यत्तिकै चलाउँछु। यहाँ कस्तो हो भन्दाखेरि मैले यहाँनिर एउटा सेकेन्डरी डिस्प्ले युज गरेको छु इन्टरनेटको कारणले गर्दा, अनि इन्टरनेटको कारणले गर्दा त्यो डिस्प्लेमा फ्लिप भइरहेको छ कि, सो तपाईँलाई चाहिँ त्यसले समस्या दिन सक्छ। त्यही भएर मैले केही समयको लागि नै डिस्प्ले नै बन्द हानिदिएँ। ठिक छ, अब चलिरहन्छ। एकचोटि म कन्फर्म गरिदिन्छु होइन, रेकर्डिङ भइरहेको छ या छैन, सही छ कि छैन भनेर। रेकर्डिङ जहाँसम्म मलाई लाग्छ रेकर्डिङ सही नै छ। एकछिन है साथीहरू, म यसलाई सानो डिस्प्ले, यो डिस्प्लेलाई साइज घटाउन मिल्छ कि मिल्दैन? ठिक छ।
एकैछिन है साथीहरू, म यसलाई ठिक्क मिलाएर अनि तब डाइरेक्ट बढ्छु। इन्टरनेटले बिचैमा समस्या दियो कि अघिसम्म ठिक थियो। अनि यसको चयनको कुरा गऱ्यौँ होइन, हालका अध्यक्षको कुरा गऱ्यौँ। अनि दोस्रो विश्वयुद्धको बेला यो सङ्गठन निष्क्रिय रहे तापनि 1956मा सक्रिय भएको थियो होइन। अन्तर्राष्ट्रिय अपराधका सूचना सङ्कलन काउन्सिलिङ हाउसहरूको रूपमा यसले कार्य गर्छ। मतलब कस्तो भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय अपराधहरूको सूचना काउन्सिल गर्ने प्रत्येक देशमा एउटा सङ्गठन खोलिएको हुन्छ, संस्था खोलिएको हुन्छ र त्यसैको रूपमा चाहिँ यसले काम गर्छ। सुरुमा बेल्जियममा प्रधान कार्यालय स्थापना भए तापनि स्रोत अभावका कारणले गर्दा फ्रान्सको प्यारिसमा यसको प्रधान कार्यालयलाई सारिएको छ। पछि सन् 1986मा यसको मुख्यालयमा बम विस्फोट भएर भवन ध्वस्त भएकाले फ्रान्सको लियोनमा मुख्य कार्यालय सारिएको थियो। यति कुराहरू यसमा छ, तीनवटा छ। अहिले चाहिँ फ्रान्सको लियोनमा यसको मुख्य कार्यालय छ। अनि नेपाल यसको 100औं सदस्य राष्ट्रको रूपमा सन् 1969देखि चाहिँ सदस्य भएको हो। इन्टरपोलले अन्तर्राष्ट्रिय प्रहरीलाई सहयोग पुर्याउन प्रत्येक राष्ट्रमा एउटा केन्द्रीय ब्युरो रहने व्यवस्था गरिदिएको छ र नेपालमा पनि अन्तर्राष्ट्रिय इन्टरपोलको केन्द्रीय ब्युरो चाहिँ नेपालमा पनि रहेको छ। सो 1969देखि चाहिँ नेपाल सदस्य रहेको हो इन्टरपोलमा। अनि यसको स्थापनाको कुरा गर्दा 1923मा अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनको सादा सङ्गठनको रूपमा स्थापना भएको यो कुराहरू भइहाल्यो। अनि पुरा रूप इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसन हो यसको पुरा रूप। सदस्य राष्ट्र 196वटा छन्। सन् 2018मा 18 नोभेम्बरमा थपिएका दुईवटा राष्ट्र थपिएका हुन्। अनि किरिबाटो र भुनुअतु भन्ने देश चाहिँ थपिएको हो भनेर भनेको छ होइन। अनि इन्टरपोलले हाल 21वटा डिभिजन तथा 28वटा 88भन्दा बढी सब डिभिजन 88भन्दा बढी देशमा देशका कर्मचारीहरूले चाहिँ काम गर्छन् भनेर भनेको छ। खासमा मैले अलि खासमा कस्तो भन्दाखेरि 21वटा डिभिजन छन् अनि 28भन्दा बढी देशका कर्मचारीहरूले चाहिँ यसमा काम गर्छन्। यसको भाषाको कुरा गर्दाखेरि आधिकारिक भाषाहरू इङ्ग्लिस, फ्रेन्च, स्पेनिस र अरेबिक चाहिँ यसका आधिकारिक भाषाहरू छन् होइन। अनि सन् 1989देखि चाहिँ यसको प्रधान कार्यालय लियोन फ्रान्समा रहेको छ। अहिले पनि लियोन फ्रान्समा छ। त्योभन्दा पहिला फ्रान्सको प्यारिसमा रहेको थियो, तर त्यहाँ बम विस्फोट भएका कारणले गर्दा, कार्यालय ध्वस्त भएका कारणले गर्दा लियोनमा छारिएको हो। अनि यसलाई चाहिँ युएनओको आर्थिक तथा सामाजिक परिषदले मान्यता प्रदान गरेको छ भनेको छ। मतलब यो युएनओले पनि मान्यता प्रदान गरेको छ, आर्थिक तथा सामाजिक परिषदले मान्यता दिएको छ यसलाई। अनि नेपालले सन् 1969 सेप्टेम्बर 27 अथवा 2014 सालमा चाहिँ 100औं सदस्यको रूपमा ग्रहण गरेको हो। अनि यसको चाहिँ सेक्रेटरी जनरल को हुनुहुन्छ भन्दाखेरि चाहिँ भ्यालिडिसी युक्रिजा भन्ने चाहिँ ब्राजिलका हुनुहुन्छ। यो प्रोनाउन्सिएसन हेर्नु होला। सन् 2024देखि कार्यकाल 5 वर्षसम्मको लागि उहाँको रहेको छ। लगभग लगभग 2029 सालसम्म चाहिँ उहाँको कार्यकाल रहेको छ। अनि अपराधको अनुसन्धानका लागि इन्टरपोलले तयार गरेका डाटालाई चाहिँ आइकेमेली ए भनेर चाहिँ चिनिन्छ, आइकेमेलिए भनेर चिनिन्छ भनेर भनेको छ। अनि इन्टरपोलले चाहिँ 8वटा भाषामा 8 प्रकारका सूचनाहरू जारी गर्छ जुन निम्न अनुसार रहेका छन् भनेर भनेको छ। यो तलबाई छ है, अलिकति ध्यान दिनु होला, तलबाई छ, अर्को पेजमा छ, यहाँनिर यो तल यो माथि हुनुपर्ने हो। फरार अभियुक्त पक्राउ गर्न नेपालमा प्रहरीले डिफ्युजन नोटिस जारी गर्छ जुन सबै सदस्यका प्रहरीहरू समक्ष प्रवाह हुन्छ भनेर भनेको छ। अनि इन्टरपोलले जारी गर्ने नोटिसहरू चाहिँ यस्ता छन् भनेर भनेको छ। रेड नोटिस छ, फरार अभियुक्त खोज्नको लागि रेड नोटिस जारी गरिन्छ। ब्लू नोटिस आपराधिकका पूर्व आपराधिक गतिविधि थाहा पाउनको लागि चाहिँ ब्लू नोटिस जारी गरिन्छ। अनि ग्रिन नोटिस जारी किन गरिन्छ? व्यक्तिको आपराधिक गतिविधिहरूले सार्वजनिक सुरक्षामा पर्ने खतरामा सचेत गर्नको लागि ग्रिन नोटिस गरिन्छ। अनि येलो नोटिसको कुरा गर्दा हराएका एवं बेपत्ता भएका व्यक्तिहरू खोज्नको लागि, ब्ल्याक नोटिस अज्ञात शवहरूको बारेमा जानकारी दिनको लागि, अरेन्ज नोटिसको कुरा छ लुकाएको हतियार एवं विस्फोटक पदार्थबाट हुन सक्ने सम्भावित खतराबाट सचेत गर्नको लागि चाहिँ अरेन्ज नोटिस। अनि पर्पल नोटिस छ, पर्पल नोटिस चाहिँ अपराधीले अपराध गर्न प्रयोग गरेका हात हतियार वस्तुहरू लुकाएको स्थान र अपराधको प्रक्रियाहरूबारे पर्पल नोटिस भयो भने। अनि स्पेसल नोटिस जारी गरिन्छ। इन्टरपोल र युएनओको सुरक्षा परिषदले आतङ्कवाद सङ्गठन र अपराधहरू खोज्नको लागि चाहिँ स्पेसल नोटिस जारी गरिन्छ। भनेपछि यी नोटिसहरू जस्तो कि रेड नोटिस केसँग सम्बन्धित छ भनेर क्वेसन सोधिन्छ, इन्टरपोलसँग भन्नु पर्यो हो। त्यस्तो तरिकाले तपाईँहरूले एन्सरहरू लेख्नुपर्ने हुन्छ। अब यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको कुरा छ, यसको बारेमा हामी कुरा गर्नुभन्दा पहिले म यो मिलाइदिइहाल्छु। यो डिस्प्लेमा समस्या आइरहेछ, आज फ्लिप भइरहेछ, म यो कुरा मिलाइदिन्छु है। इन्टरनेट सही भयो या भएन थाहा छैन। यदि इन्टरनेट सही भएको छ भने चाहिँ म मिलाइदिइहाल्छु। अझै इन्टरनेटमा समस्या छ, एकछिन।
ए कस्तो रिस उठाइरहेछ आज हैन। तबसम्म तपाईँहरूलाई म एउटा सहयोग माग्छु। तपाईँहरू के गर्नुहोस् भन्दाखेरि चाहिँ भिडियोलाई सेयर गरिदिनुहोस् जति सक्यो हैन। आफ्ना 10वटा साथीहरूलाई चाहिँ भिडियो सेयर गरिदिनुहोस् अनि फेसबुकका 10वटा ग्रुपहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनुहोस्, किनभने तपाईँहरूको सक्रिय सहभागिताले मलाई थप भिडियोहरू बनाउन ऊर्जा मिल्छ हैन। सो तपाईँहरू सेयर गर्न चाहिँ कति पनि कन्जुसाइ नगर्नुहोस् है। सायद मलाई जहाँसम्म लाग्छ इन्टरनेट सही भयो होला, म इन्टरनेट सही हुन बित्तिकै यो सुचारू गरिदिइहाल्छु। अनि अब यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको बारेमा अब हामी कुरा गर्छौँ हैन। डिस्प्ले कनेक्ट त भइसकेको छ, तर मेरो यहाँ डिस्प्ले नै आइरहेको छैन कि, यता सेकेन्डरी डिस्प्ले छ हैन। यो डिस्प्लेमा कता के के भिडियो रेकर्ड भइरहेछ, कहाँ के भइरहेछ भनेर थाहा पाउनको लागि यो हो, तर यस्तो ब्ल्याङ्क आइरहेछ के, यसले मलाई समस्या बनाइरहेछ। यता हेर्नुहोस् त, सायद देखियो होला, यस्तो ब्ल्याङ्क डिस्प्ले आइरहेछ। के गरौँ म यसको लागि अब? What do I do? म के गरौँ? केही उपाय नै छैन। एकैछिन म यो कस्तो इन्टरनेट हो, के इन्टरनेट हो कि कति तनाव बनाइदिइरहेछ आज। अब लास्ट ट्राई गर्छु, भयो ठिक छ, नभए म यत्तिकै रेकर्ड गर्छु है। मलाई यो भिडियो पर्फेक्ट बनाउनुको लागि काम लाग्छ कि यो खासमा, त्यही भएर मैले यो सेकेन्डरी डिस्प्ले यो मोबाइलमा जोडिरहेको छु। तर यो मोबाइलको डिस्प्लेमा ब्ल्याङ्क आइरहेछ, मतलब इन्टरनेटको ब्यान्ड स्लो छ भनेर भनिरहेछ। अब यो इन्टरनेट ब्यान्ड स्लो गर्नलाई त अब यो डिस्प्ले अन गर्ने र अफ गर्ने काम हो, त्यो बाहेक अब अहिले मैले अरू केही गर्न सक्दैन। वाइफाई अन गर्ने अफ गर्ने हो, अब के गरौँ के नगरौँ। अब मसँग फाइबर केबल छैन, के भएको छ, भयो होला त, खै अझै ब्ल्याङ्क छ। म अब एकैछिनमा अब म यत्तिकै सुरु गर्छु। आज यो डिस्प्लेले काम गर्ला जस्तो मलाई लागेन होइन। सो हामीले कुरा गर्दै थियौँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको बारेमा हामी कुरा गर्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ। सो अब लास्ट यो भइसक्यो ट्राई स्राई, अब म गर्दैन, यसले काम गरेन गरेन, अब यो ट्राई गरेर पनि ढिलो मात्रै हुन्छ। सो यत्तिकै गर्छु, म कन्फर्म गर्छु भिडियो सही तरिकाले रेकर्ड भइरहेको छ या छैन। सो म आज यत्तिकै रेकर्ड गर्छु है तपाईँहरूलाई, यत्तिकै रेकर्ड गरिदिन्छु म एकैछिन है साथीहरू। ए भएको छ, कति रिस उठाउन सकेको हो यसले। ओके, सो जहाँसम्म मलाई लाग्छ रेकर्ड सही भइरहेछ होइन। अब म अगाडि बढ्छु है, यो ढिलो गरेर यसले ढिलो मात्रै गर्ने काम हो, योले हुनेवालो केही छैन होइन। सो अब म जान्छु, अब म टपिकतर्फै छिर्छु, यसले मलाई अलि गाह्रो बनायो। सो अन्तर्राष्ट्रिय फौजदारी अदालत भन्छ, इन्टरनेसनल क्रिमिनल कोर्ट ICC भनेर हामी यसलाई चिन्छौँ होइन। यसको अवधारणा सन् 1998 जुलाई 17 चाहिँ पारित रोमको सन्धिबाट चाहिँ यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना भएको हो होइन, अवधारणा आएको हो। अनि यसको स्थापनाको कुरा गर्दाखेरि चाहिँ 2002 जुलाईमा चाहिँ यसको स्थापना भएको, जुलाई 1 तारिकमा यसको स्थापना भएको हो होइन। अनि प्रधान कार्यालय नेदरल्यान्डको द हेगामा चाहिँ यसको नेदरल्यान्डको हेगामा भन्ने हेगा भन्ने ठाउँमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ, the Hague भन्ने ठाउँमा। 123 सदस्य राष्ट्रहरू छन्। रोमको सन्धिलाई हालसम्म 120 राष्ट्रले हस्ताक्षर गरेका छन् भने 60 देशले चाहिँ अनुमोदन गरिसकेका छन् भनेर चाहिँ यसमा भनेको छ। अनि हालका अध्यक्षको कुरा गर्दाखेरि चाहिँ यो हेरिदिनु होला, जज टोमोका अकेना फ्रम जापान भनेर भनेको छ। जापानका टोमोका ओपयाना भन्ने चाहिँ उहाँको चाहिँ सदस्य हुनुहुन्छ हाल होइन। अनि आधिकारिक भाषाहरू 6वटा छन्, Arabic, Chinese, English, French, Russian र स्पेनिस भाषाहरूको चाहिँ यसमा कोर्टमा प्रयोग गरिन्छ यो अन्तर्राष्ट्रिय कोर्टमा। अनि कार्य सञ्चालनका लागि चाहिँ अङ्ग्रेजी र फ्रान्स गरेर दुईवटा भाषाहरू चाहिँ प्रयोग गरिन्छ कार्यालयमा। अनि अन्तर्राष्ट्रिय फौजदारी अदालत चाइल्ड ब्रुनै भनेर चाहिँ चिनिने संस्था चाहिँ एमनेस्टी इन्टरनेसनल चाहिँ रहेको छ। अनि अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यताबाट बाहिरिने पहिलो चारवटा देशको कुरा गर्दाखेरि चाहिँ बुरुन्डी, दक्षिण अफ्रिका अनि गाम्बिया र फिलिपिन्स चाहिँ यो यसको सदस्यताबाट बाहिरिएका हुन् भनेर भनेको छ। अनि नेपालले चाहिँ यसमा हस्ताक्षर र सदस्यता नेपाली सदस्यता पनि लिएको छैन, हस्ताक्षर पनि गरेको छैन यसमा चाहिँ कुरा गर्दाखेरि। यति कुरा तपाईँले ध्यान दिनु होला होइन, यसमा महत्त्वपूर्ण। यसमा चाहिँ नेपाल चाहिँ सदस्य छैन अन्तर्राष्ट्रिय फौजदारी कोषमा।
यसको बारेमा कुरा भयो। अब यहाँ महत्त्वपूर्ण कुराहरू यहाँ मैले केही कुराहरू राखिदिएको छु, तपाईँहरू सर हेर्नुहोस् होइन। कतिको यदि याद गर्नुपर्छ त म भन्दैन, किनभने अलि यिनी आउट अफ सिलेबस पनि छन्। अनि कहिले कसो कहिले कसो क्वेसनहरू आउँछ यहाँदेखि, नत्र यसबाट क्वेसन चाहिँ खासै धेरै आउँदैन। तर पनि तपाईँ हेर्न चाहिँ हेर्नु होला, किनभने लोकसेवाको लेभल इम्प्रुभ भइरहेछ, क्वेसनहरू जहाँबाट जस्तो पनि सोध्न सक्छ, सो ध्यान चाहिँ दिनु होला। अनि एसियन क्लियरिङ युनियन भनेर छ, यो चाहिँ एसिया के अरे एसियाली भुक्तानी सङ्घको हो होइन। स्थापना 1974 भएको हो। प्रधान कार्यालय इरानको तेहरानामा रहेको छ। अनि नेपाल चाहिँ संस्थापक राष्ट्र हो भनेर भनेको छ। अनि सन् 1974देखि नेपाल राष्ट्र ब्याङ्क सहभागी भएको छ यसमा। हालका अध्यक्षको कुरा हेर्नुहोला, जम्मा सदस्य Bangladesh, Bhutan, Iran, Maldives, Myanmar, Nepal, Pakistan र श्रीलङ्का रहेको छ। पछिल्लो सदस्य मालदिप्स हो, जुन 2009मा चाहिँ रहेको छ होइन। एटलिस्ट यो पछिल्लो सदस्य चाहिँ याद गर्नु होला, नेपाल संस्थापक राष्ट्र हो। अनि के अरे एसिया पेसिफिक ट्रेड एग्रिमेन्ट भनेको छ, एपिटी भनेको छ, एसिया प्रशान्त व्यापारिक सम्झौताको कुरा गर्दा 2005 हो, यो नि यहाँनिर मिस्टेक भएको छ, 2005 नोभेम्बर 2 हो है, यहाँनिर टाइपिङ मिस्टेक भएको रहेछ। सन् 1975 जुलाई 31मा चाहिँ यसको स्थापना भएको हो। अनि नाम परिवर्तन चाहिँ कहिले भएको? 2005 हो, यो ह्याच भएको छ, यो 2005 हो है, म यसलाई सच्याइदिन्छु। 2005 जुलाई, एकछिन यो कहाँ छ, को हुने अरे यो होइन, यसमा छ, टाइपिङ मिस्टेक भएको रहेछ, केही छैन। 2005 नोभेम्बर 2 हो यो, 2005 नोभेम्बर 2मा चाहिँ यसको नाम परिवर्तन भएको हो हैन। अनि सचिवालय चाहिँ थाइल्यान्डमा रहेको छ। सदस्य राष्ट्रहरू यहाँ लेखिदिएको छु, तपाईँहरू हेर्नुहोस्, नेपाल सदस्य छैन। अनि अर्को साङ्घाई, अब अर्को छ साङ्घाई कोअपरेसन अर्गनाइजेसन भनेको छ, साङ्घाई समन्वय सदस्यको कुराहरू यसमा गरिदिएको छ होइन। अब यसको विवरणहरू यहाँ राखिदिएको छु। बडापत्रमा हस्ताक्षर 2003मा भएको हो, स्थापना 2001मा भएको हो। प्रधान कार्यालय चाइनाको बेइजिङमा रहेको छ। महासचिव सचिवको कुराहरू तपाईँ छोडिदिनुहोस्, यसमा आउँदैन। आधिकारिक भाषा रुस र चिनको भाषा चाहिँ प्रयोग हुन्छ। अनि सन् 1996मा चाहिँ साङ्घाईका पाँचवटा राष्ट्रहरू मिलेर चाहिँ स्थापना गरेका हुन्। यो पाँचवटा राष्ट्रहरू यहीँ राखिदिएको छु मैले होइन। अनि यसमा चाहिँ पर्यवेक्षक राष्ट्रहरू चारवटा छन्। अनि अफगानिस्तान, बेलारुस, इरान र मङ्गोलिया यसका सदस्य राष्ट्रहरू छन्। अतिथिहरू चाहिँ आसियान, युएनओ, सिआइएस र तुर्कमेनिस्तान भन्ने चाहिँ यसमा अतिथिहरू रहेका छन्। अनि वार्ताकार मुलुकहरू चाहिँ छवटा छन्, अर्मेनिया, अरबैजान र कम्बोडिया र नेपाल चाहिँ सन् 1915बाट चाहिँ श्रीलङ्का र टर्की पनि भएका हुन्। देशहरूको कुरा गर्दा सदस्य देशहरू चाहिँ यिनी छन्, चीन, काजाकिस्तान, किर्गिजस्तान, रुस, ताजिकिस्तान अनि यो उज्बेकिस्तान, भारत र पाकिस्तान चाहिँ यसमा साङ्घाई समन्वय सदस्यहरूमा चाहिँ रहेका छन् होइन। यो के कुरा, यो यिनी कुराहरू खासै तपाईँलाई त्यति इम्पोर्टेन्ट चाहिँ छैन, तर मैले नोटमा राखिदिएँ होइन। अनि यो कोलम्बो प्लानको कुराहरू गर्दा चाहिँ कोलम्बो प्लान चाहिँ पूर्वी एसियाका देशहरूबीच आर्थिक, सामाजिक, सांस्कृतिक, सांस्कृतिक, शैक्षिक लगायतका समग्र पक्षहरूको विकासका लागि चाहिँ 1950 नोभेम्बर 80मा चाहिँ कोलम्बोको योजनाको स्थापना भएको हो भने सन् 1971 जुलाई 1मा चाहिँ यो सुरु भएको हो। यसको प्रधान कार्यालय श्रीलङ्कामा रहेको छ भनेर भनेको छ होइन। सदस्य राष्ट्रहरू 28वटा छन्, 8वटा महासचिव भएका छन्। महासचिवमा चाहिँ हाल के हो यो डाक्टर बेन्जामिन पी रेस भन्ने चाहिँ हुनुहुन्छ होइन। अनि राष्ट्रहरूबीच आर्थिक समानता कायम गर्न सन् 1958मा बेल्जियम, लेजङबर्ग र नेदरल्यान्डले चाहिँ बेनलक्सको स्थापना भएको थियो भनेर भनेको छ। अनि कोलम्बो प्रोसेसको कुराहरू छ। अब कोलम्बो प्रोसेस के हो भन्दाखेरि एसिया महादेशका कामदारहरूको हक हितका लागि 2003मा स्थापना भएको कोलम्बो प्रोसेसको प्रधान कार्यालय चाहिँ कोलम्बो श्रीलङ्कामा रहेको छ भनेर भनेको छ। सदस्य राष्ट्रहरू 12वटा छन् होइन, अनि 8वटा पर्यवेक्षक राष्ट्रहरू छन्। यति कुरा तपाईँले यसमा याद गर्नुहोला।
अनि Organization of Petroleum Exporting Countries भनेको छ होइन। यो कस्तो भन्दाखेरि पेट्रोलियम निर्यात राष्ट्रहरूको सङ्गठन हो, पुरा रूप यही राखिदिएको छु। स्थापना तेल निर्यात गर्ने राष्ट्रहरूबीच आर्थिक हितका लागि निमित्त इन्टर गभर्नेन्सियल अर्गनाइजेसनको रूपमा स्थापना 1960 सेप्टेम्बर 10 देखि 14 को बिच 14सम्म इराकको बगदादमा चाहिँ बगदाद सम्मेलनमा चाहिँ भएको हो। अनि औपचारिक रूपमा चाहिँ सुरु कहिले भएको हो? 1960 नोभेम्बर 25मा चाहिँ यो भएको हो। अनि सचिवालयको कुरा गर्दाखेरि चाहिँ स्थापना 1965 अस्ट्रियाको भियनामा भएको, महासचिव यहाँ राखिदिएको छु। अनि संस्थापक राष्ट्रहरू 5वटा, सदस्य राष्ट्रहरू 13वटा छन्। प्रधान कार्यालय पहिलो 5 वर्ष स्विजरल्यान्डको जेनेभामा भएको थियो भने अहिले चाहिँ अस्ट्रियाको भियनामा रहेको छ। सदस्य देशहरूको मैले यहाँ लेखिदिइसकेको छु। अनि के अरे कतारले चाहिँ 2018 डिसेम्बर 3 चाहिँ सदस्यता छोड्ने निर्णय गरेकोमा 2019मा चाहिँ यो लागू भएको। कतार चाहिँ अहिले यो पेट्रोलियम निर्यात सङ्गठनमा छैन। अनि विश्व घटना भनेर राखिदिएको छु, यो चाहिँ मैले मित्र सरको किताबदेखि भेटाएर राखिदिएको हुँ। विश्व घटना भनेको छ 11 सेप्टेम्बर 2001मा न्युयोर्कको वर्ल्ड ट्रेड सेन्टर WTC को ट्विन टावरमा र वासिङटन स्थित पेन्टागनमा चाहिँ आतङ्ककारीहरूले चाहिँ हवाई आक्रमण गर्दा लगभग 5000 जनाको मृत्यु हुनुका साथै अरबौँ डलरको क्षति भएको घटनालाई चाहिँ 9/11को घटना भनेर चिनिन्छ। 9/11 9/11 भनेर घटना भन्छौँ नि, त्यो चाहिँ खासमा के हो भन्दाखेरि एउटा ट्विन टावरमा चाहिँ आक्रमण गरेको घटना हो। यस घटनामा चाहिँ साउदी धनादय ओसामा बिन लेदेनको अलकायदा समूह तथा यसलाई संरक्षण दिने अफगानिस्तानको तत्कालीन सरकार तालिबान प्रमुख जिम्मेवारी रहेकाले तिनीहरूलाई चाहिँ दण्डित गर्ने सैनिक कारबाही अपरेसन स्विच फ्रिडम चलाइएको थियो भनेर भनेको छ। अनि third world and fourth world भनेर भनेको छ होइन। एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका आर्थिक रूपले पिछडिएका विकासोन्मुख मूल्य वृद्धि सङ्कटमा पर्ने विकसित देशहरूलाई चौथो विश्वमा पर्छन् भनेर भनेको छ। अनि थर्ड वर्ल्डमा चाहिँ नेपाल, भारत लगायतका तृतीय विश्वमा पर्ने विकसशील देशहरूलाई चाहिँ पर्छन् भनेर भनेको छ होइन। प्रथम विश्व, द्वितीय विश्व, तेस्रो विश्व, चौथो विश्व यो कुराहरू छोडिदिनुहोस्। अनि IRCC यिनी कुराहरू छोडिदिनुहोस्। लगभग लगभग यति कुराहरू चाहिँ हामीले यो विश्वका अन्य कुराहरू मैले यति राखिदिएको छु यहाँ होइन। थप कुराहरू पनि हुनन्, तपाईँहरू खोज्नुहोस्। र यसमा चाहिँ एउटा कुरा छुट्याएको छ, इकिमोडको कुरा छुट्याएको छ होइन। इकिमोडको कुरा छुट्न चाहिँ छुट्याएको छ, तर मैले इकिमोडको बारेमा चाहिँ तपाईँलाई भनिदिन चाहिँ भनिदिइसकेको हुँ। उसमा के अरे इकिमोडको बारेमा मैले कहाँ भनिदिएको थिएँ तपाईँहरूलाई? इकिमोडको बारेमा मैले उता दिगो वातावरणसँग सम्बन्धित कुराहरू गरेँ, म इकिमोडको बारेमा कुराहरू भनिदिएको छु। या मैले बुकमा भेटाएँ भने केही कुराहरू भेटाएँ भने इकिमोडको बारेमा पनि म तपाईँहरूलाई भनिदिन्छु होइन। सो अहिलेको लागि अरू केही छ? OPPC, African युनियनहरू यी लगायतका थप युनियनहरूको बारेमा पनि छ होइन। त्यसको बारेमा म तपाईँलाई फोटो खिचेर राखिदिइहाल्छु, त्यसको टेन्सन तपाईँहरूले नगर्नु होला होइन। यति यति कुराहरू छ। अरू केही बाँकी कति मिनटको भएको छ भिडियो? छोटो, धेरै छोटो भिडियो मैले हाल्न मिल्दैन कि फेरि 22 मिनट भइसकेको छ। लगभग लगभग यति भए पुगिहाल्छ पुग्न चाहिँ होइन। म यसमा एउटा कुराहरू म तपाईँलाई के भनिदिन चाहिरहेको छु भन्दाखेरि चाहिँ यो इकिमोडको बारेमा केही कुराहरू छ भने मैले अलि भेटाएँ भने चाहिँ भनिदिन्छु। मलाई इकिमोडको बारेमा त्यति सबै कुराहरू थाहा छैन। मैले अगाडिको सेसनमा चाहिँ इकिमोडको बारेमा भन्दा थिएँ, यसमा इकिमोडको बारेमा छुट्याएको छ किनभने इकिमोड पनि अन्तर्राष्ट्रिय सङ्गठनबाट क्वेसनहरू सोध्छ होइन। अनि तपाईँहरूको तयारी कस्तो चलिरहेको छ साथीहरू? त्यसको बारेमा कमेन्टहरू गरिदिनुहोस् है, के कस्तो तयारीहरू चलिरहेको छ भनेर भनिदिनुहोस् मलाई होइन। क्याउटो प्रोटोकलको बारेमा कुराहरू भयो, इकिमोडको बारेमा मैले भेटाएँ कि भेटाएन साथीहरू है। एकछिन एकछिन साथीहरू है, नआत्तिनुहोस्, एउटा कुरा खोज्दैछु म तपाईँहरूलाई भनिदिन्छु। इकिमोडको बारेमा म तपाईँलाई छोटकरीमा जानकारी गराइदिन्छु, अनि हामी आजको सेसनबाट बिदा हुन्छौँ। ओके साथीहरू, ठिक छ। यहाँ इकिमोडको बारेमा कुरा।
लोकसेवा जीके भयो हैन, वातावरण र दिगो विकास र म यही इकिमोडको बारेमा भेटाउँछौँ। इकिमोडको बारेमा मैले अगाडिको सेसनमा चाहिँ लगभग लगभग गरिदिइसकेको छु धेरै कुराहरू, तैपनि आजको यो सेसनमा अब इकिमोड छुट्ला नि त फेरि, त्यही भएर मैले तपाईँहरूलाई भनिदिन्छु है। अनि भोलिबाट हामी संयुक्त राष्ट्रसङ्घ सुरु गर्छौँ, दुईवटा या तिनवटा सेसनमा संयुक्त राष्ट्रसङ्घ सकिन्छ। कहाँ छ फेरि त्यो Kyoto protocol, green belt movement कुराहरू भयो, को कुराहरू भयो, अर्थ समितिको बारेमा भयो, इकिमोडको बारेमा यहीँ छ भयो। स्क्रिन देखियो साथीहरू, यहाँ मेरो अर्को डिस्प्ले छैन क्या, त्यही भएर अलिक छ। अन्तर्राष्ट्रिय अभियानमा चाहिँ अब तपाईँहरूलाई इकिमोडको बारेमा छोटकरीमा भनिदिन्छु। इकिमोड कस्तो हो भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय जुन अब पर्वतीय देशहरू छन् नि, ती पर्वतीय देशहरूको आर्थिक तथा सामाजिक विकासको लागि खोलिएको संस्था हो। 5 डिसेम्बर 1983 यसको स्थापना भएको थियो होइन। यो चाहिँ पाकिस्तानको अगुवाईमा चाहिँ यो खोलिएको। पाकिस्तानले नेपाललाई चाहिँ भनेको थियो कि तपाईँसँग त यति धेरै पर्वतहरू छन्, यति धेरै वनहरू छन्, यसको स्थापना गर्नु पर्यो है भनेर चाहिँ उहाँले यस्तो तरिकाको कुराहरू भएको थियो र त्यसै कारणले गर्दाखेरि चाहिँ इकिमोडको स्थापना भएको। International centre for integrated mountaineering development भन्ने यसको फुल फर्म हो। एकीकृत पर्वतीय विकास केन्द्रको रूपमा चाहिँ हाम्रो ललितपुर नेपालमा चाहिँ यसको स्थापना छ। प्रधान कार्यालय नेपालमा छ। 8वटा देशहरू छन्। 8वटा देशहरूको कुरा गर्दाखेरि चाहिँ सार्कका 6वटा देश सार्कका छन्। नेपाल, अफगानिस्तान, पाकिस्तान, भारत, भुटान र बङ्गलादेश 6वटा हाम्रा सार्कका राष्ट्र छन्। 2वटा कुन चीन र म्यानमार चाहिँ सार्कका बाहेकका देशहरू छन्। यति कुरा तपाईँले इकिमोडको बारेमा जानकारी लिनुहोला। ओके साथीहरू, सो मैले तपाईँलाई महत्त्वपूर्ण कुराहरू भनिदिइसकेको छु। अब भोलि हामी कहाँ जान्छौँ, मैले कहाँ जान्छौँ भने भोलि हामी संयुक्त राष्ट्रसङ्घमा जान्छौँ। एकदमै धेरै महत्त्वपूर्ण छ कि संयुक्त राष्ट्रसङ्घ। भोलि म भोलि संयुक्त राष्ट्रसङ्घबाट सुरु गर्छौँ। भोलि र पर्सि दुईवटा सेसनमा संयुक्त राष्ट्रसङ्घ सकिन्छ। ढिलै भए पनि 3वटा सेसनमा संयुक्त राष्ट्रसङ्घ म फिनिस हानिदिन्छु। ओके साथीहरू, सो आजको लागि हामी यति नै गर्छौँ। भेटिनेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्। Okay, thank you.